YY Quicks, the Celebrity Kitchen, brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा यहाँ सबैलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ यहाँ हाम्रो किचन सेटमा अनि उहाँसँग रमाइलो गफगाफ गर्छौँ र विशेषतः उहाँको फुड आर्टलाई हामीले देखाउँदै आएका छौँ यो सेटबाट। र यहाँलाई थाहा नै छ, पछिल्लो समय हामी यो स्थानमा छौँ युमी फाइन डाइन बखुन्डोलमा। निकै रमाइलो एकदम पिसफुल वातावरणमा हामी यहाँनिर जहिले पनि यसरी रमाउँछौँ। तपाईँ पनि आउन सक्नुहुन्छ विभिन्न किसिमको फुड भेराइटिजको लागि। हरेक फ्राइडे लाइभ म्युजिक तपाईँले इन्जोय गर्न सक्नुहुन्छ र खानाहरू गफगाफ साथीहरूसँग त छँदै नै छ। र आज को हुनुहुन्छ हाम्रो किचन सेटमा गेस्ट, तपाईँलाई एकदमै चासोको विषय यो रहँदै आएको छ, किनभने फरक फरक क्षेत्रका गेस्टहरू जो आउने गर्नुहुन्छ। आज भने म्युजिक फिल्डबाट हुनुहुन्छ। लामो समयदेखि नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँ क्रियाशील हुनुहुन्छ। केही समयको ग्याप त पक्कै पनि भएको हो, तर अहिले फेरि नयाँ एउटा ब्याङ गीतको साथमा उहाँ चाहिँ आउनु भएको छ नेपाली म्युजिक इन्डस्ट्रीलाई तताउनको लागि। अहिलेको लागि भने कार्यक्रममा welcome गर्दैछौँ हाम्रो गेस्ट सचिन रौनियारलाई। Welcome सचिन दाई,
नमस्ते इच्छाजी।
आराम हुनुहुन्छ नि?
एकदम आरामै छु। धेरै धेरै धन्यवाद चाहिँ यहाँहरूलाई यसरी बोलाएर आफ्नो सेलिब्रेटी किचनमा चाहिँ मलाई आफ्नो आफ्नो योग्यता होइन, गाना बाहेक एउटा योग्यताको पार्टलाई चाहिँ सो अफ गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो पनि एउटा योग्यता हो है। हामी पनि एकदमै गर्व फिल गर्छौँ कि यहाँहरू जस्तो पुराना स्रष्टालाई फेरि पनि यसरी चाहिँ मिडियाबाट यसरी केही कुराहरू यहाँको राख्न पाउँदा र अर्को भनेको फुड आर्ट हामीले हाम्रो अडियन्सलाई, विशेषतः सचिन दाईको फ्यानहरू जति हुनुहुन्छ नि उहाँहरूको लागि स्पेसल हुनेछ।
हजुर हजुर हजुर
त्यही भएर नै हामीले यहाँलाई इन्भाइट गऱ्यौँ आज। र गीतको कुरा त हामी अवश्य पनि गर्छौँ।
हजुर हजुर।
धेरै पछिको यो कमब्याक एकदमै खुसी लागिरहेछ।
बियोन्ड my इमेजिनेसन होइन, र सोचेको भन्दा बढी पाएको जस्तो फिलिङ भइरहेछ मलाई।
हजुर, यो कुरा त कति समयको ग्यापपछि आउँदा पनि त्यो बेलाको ग्यापको कुराहरू के के तपाईँलाई मिस भयो होइन, र अहिले यति राम्रो माया दिइरहनु भएको छ अडियन्सले होइन, त्यो कुराहरू हामी जोड्नेछौँ।
हजुर हजुर हजुर, एक्ज्याक्टली। हजुर
पहिला यो किचनकै कुरा सकिहाल्नु होला होइन।
हजुर
यो स्पेसल फुड आर्ट आज हामी तपाईँको हेर्दैछौँ, टेस्ट पनि गर्दैछौँ, कस्तो बनाउनुहुन्छ घरको किचनमा, कतिको तपाईँ चाहिँ काम गर्नुहुन्छ भनेर त्यो कुरा पनि देखिन्छ के आज हामी।
हजुर हजुर। आज मेरो पोल खोल्नेवाला हुनुहुन्छ। बाई the way, सन्दर्भवश चाहिँ म एउटा कुरा यहाँलाई भनिहालौँ।
हजुर।
जस्तो एक्चुली यो सेलिब्रिटी किचनमा तपाईँले जब मलाई बोलाउनु भयो, I'm so surprise. किनभने एउटा चाहिँ सायद धेरैजनालाई थाहा नहोला है, म चाहिँ अलिकति फुडी मान्छे हो कि, मलाई अलिकति बढी यो कुकिङ सुकिङ भयो, अलिक खाना पकाउने, अलिकति यो खानेकुरा अलिक टेस्टी बनाएर खान, मिठो बनाएर खाने, अनि त्यस्तो अलिक मनपर्छ क्या सानैदेखि मलाई चाहिँ। अनि किचनमा अलिक बढी इन्ट्रेस्टेड, ढुङ्गा खोज्दा देउता मिल्या क्या मलाई त। अब तपाईँहरूले बोलाउनु भयो होइन, अनि बोलाएपछि त ल आज चाहिँ गरेर देखाउनु पर्छ केही न केही भन्ने लागेको छ।
आहा, आज खिसाची यो तयारी के को त्यो पनि भनिदिइहालौँ, धेरै सस्पेन्स नराखौँ होला हाम्रो अडियन्सलाई।
अब यो चाहिँ खास नन भेज आइटम मैले आज बनाउने सोचेको हो। मटन शाही कुर्मा भन्छ यसलाई होइन। यो बेसिकली चाहिँ इन्डियन डिस हो, तर अहिले हाम्रो नेपालमा पनि धेरैजनाले मन पराउनुहुन्छ यो डिसलाई, किनभने प्रायः जसो साथीभाइहरू कहाँ जाँदाखेरि यो डिसहरू म देखिरहेको हुन्छु। र तर यसमा चाहिँ बनाउने स्टाइल चाहिँ अलिकति मेरो फरक छ।
ओके, यसको लागि के के कुराहरू चाहिने हो, हामीले के के जुटाउनु पर्छ हाम्रो किचनमा यसको लागि?
हजुर, यो मटन शाही कोर्मामा चाहिँ तपाईँलाई चाहिने चिजहरू जस्तो अब हाम्रो गरम मसला हुन्छ, अदुवाको यो काटेको सानो सानो टुक्राहरू र यस्तै लसुनको टुक्राहरू भयो, र ल्वाङ इलायचीहरू चाहिन्छ, र रातो धुलो खुर्सानी, अनि तपाईँको नुन अनि बेसार अनि अजिनामोटो अलिअलि हालिन्छ, र यो लेमनको लिक्विड बनाएर हालिन्छ, टोमेटोको चाहिँ चप गरेर अनि प्याजलाई चप गरिन्छ, दही चाहिन्छ, यो बटर अलिकति, र धनियाँको पात भइहाल्यो हामीसँग। अनि चिल्लीमा चाहिँ हाम्रो यो ग्रिन chilli, यो ग्रिन chilli छ, त्यसपछि यो रेड चिल्ली छ, र मटनको पिसेसहरू, सलिड पिसेसहरू चाहिन्छ।
यो green chilli, okay, red chilli.
यिनै हुन् बेसिकली, यिनै हुन्।
ल सुरु गरौँ है त।
हस्, मटन शाही कोर्मा, यस।
मटन शाही कोर्मा हामी आज बनाउँदैछौँ।
अब यसमा हामी तेललाई हालौँ पहिला।
मैले घरमा बनाउँदाखेरि यसको एक्ज्याक्टली ड्युरेसन चाहिँ 30देखि 40 मिनट्स चाहिँ लाग्छ राम्रोसँग पाक्नलाई, किनभने मटन इटसेल्फ आफैमा अलिकति कडा हुन्छ।
राम्रोसँग पाक्नु पर्यो मटन।
हामीले यसमा पानी हाल्नुको कारण के भने यो जति पनि स्लाइसेसहरू हामीले हालेको छौँ त्यो नडरोस् र यसलाई अहिले हामी छोप्छौँ। छोपिसकेपछि यसमा भएको पानी निस्केर यो पाक्छ अलिकति। मासु पाक्नको लागि अलिक टाइम लाग्छ, त्यसैले यसलाई हामीले छोप्छौँ। अब
घरमा त अब मम्मीदेखि लिएर हजुरको वाइफ होइन, दिदीबहिनीहरू जो हुनुहुन्छ नि फिमेल, उहाँहरूलाई त एकदमै गजबको टेस्ट बनाएर खुवाउनुहुन्छ होला है समय समयमा।
हजुर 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 हजुर, मैले जुन दिन बनाउने भने नि उहाँहरू खानै पकाउनु हुँदैन, किचनमै जानु हुँदैन। म आफै ए उसले बनाउँछ, उसले डेफिनेटली मिठो बनाउँछ, किनभने पहिला पनि हामीले बनाएर खाइरहेको हो नि त। त्यसैले गर्दाखेरि उहाँहरूको चाहिँ इमेजिनेसन एकदम, उहाँको खाना सचिनले बनाएको खाना चाहिँ एकदम मिठो हुन्छ। त्यसैले गर्दाखेरि हामी आज किचनमै जाने, सचिन्स डे भनेर मेरो लागि त्यो दिन पुरै किचनमा हुन्छु म।
यो खानेकुराहरूको जुन आइटमहरू भन्ने बित्तिकै हामी बढी जस्तो फिमेललाई सम्झिन्छौँ कि घरमा लेडिजहरूले बढ्ता किचनमा टाइम स्पेन्ड गर्ने भएर होला।
हजुर हो, हजुर।
तर आजकलको जेनेरेसनमा चाहिँ लेडिजहरूले मात्रै होइन, जो हुनुहुन्छ नि यहाँहरू जस्तो पुरुष साथीहरू मेलले पनि उस्तै खानेकुराहरू अझ मिठो बनाउनुहुन्छ भनेर मैले सुनेको छु कि।
वास्तवमा हेर्नुहोस्, यसमा कतिपय कुराहरू हामीले थाहा नपाइरहेको पनि हुन्छ। जस्तो तपाईँले अब यो घरको कुराहरू भयो, तर तपाईँ ठुलो ठुलो 5 स्टार्सहरूमा होटल्सहरूमा जानुहुन्छ होइन, सेफ्सहरू उहाँको मेलै हुन्छ प्रायः जसो, याद गर्नुभयो होला कुकहरू।
हो हो
त्यो पाक शिक्षा भन्ने त एउटा एजुकेसनै छ नि, हामीले सिकेर चाहिँ के के गर्नु, त्यसैबाट मान्छेले कति कति उपलब्धिहरू हासिल गरेका छन् नि।
हो,
तर अब लेडिजले मात्रै गर्नुपर्ने भन्ने होइन नि त यो त, होइन।
राइट।
त्यसैले गर्दाखेरि अब कुरै कुरामा चाहिँ हामी यो टमाटरको चपिङहरू पनि हाल्छौँ, अलिकति पानी। अब चाहिँ हामीले अलिकति मसला हालौँ यसमा। यो तपाईँको जिरा, मरिच, धनियाँ सबैको चाहिँ मिक्सचर मसला हो यो, गरम मसला भनौँ न होइन।
सबै मिक्सर।
त्यसमा तपाईँले आफ्नो स्वाद अनुसार चाहिँ जे जे हाल्न सक्नुहुन्छ। अब हामी यसमा हल्का सा चिल्ली पाउडर, दहीलाई हाल्छौँ अलिकति, अजिनामोटो। मान्छेहरूले अजिनामोटो अलिकति कम हाल्छन् स्वास्थ्यको दृष्टिकोणले पनि, तर यो डिसमा अलिकति बढी चाहिन्छ।
यहाँले एकदमै धेरै खाइराख्ने चिज चाहिँ के पर्छ घरमा किचनमा बढी पाक्ने अथवा यहाँलाई एकदमै धेरै मन परेर किचनमा बनाउने कुरा के हो?
मलाई चाइनिजहरू मनपर्छ बेसी, किनभने यिनीहरूमा तेल चिल्लोहरू पिरोहरू बेसी हुन्छ यिनीहरूमा, तर चाइनिजमा चाहिँ अलिक कम हुन्छ। पानी राखेर उमालिदिने भयो। अब यो रेडी भयो हाम्रो मटन शाही कोर्मा।
हजुर,
एक किसिमको अलिकति डिफ्रेन्ट टेस्ट दिन खोजेको छु। हेर्नुहोस् कस्तो लाग्छ यहाँलाई।
Thank you so much दाइ यहाँलाई। वाउ, अब हामी जाँदैछौँ कमर्सियल ब्रेकमा र ब्रेकपछि आउनेछौँ यसको टेस्टलाई लिएर र अरू कुराहरू, उहाँको नयाँ जुन गीत आएको छ हे मान्छे र त्यसको मेकिङको कुराहरू र यो ग्यापिङका कुराहरूदेखि लिएर अरू रमाइलो कुराकानी लिएर हामी आउने नै छौँ। अहिलेको लागि छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रिटी किचनको अर्को सेसनमा हामी आइसकेका छौँ। हाम्रो यो आजको स्पेसल रेसिपी मटन शाही कोर्मा चाहिँ रेडी अघि नै भएको हो। हामीले एकछिन रेस्ट गरेर आयौँ होइन। देख्नुहुन्छ यहाँले पनि एक मजाको डिस बनाएको छ आजको लागि। र हाम्रो गेस्ट सचिन दाईलाई फेरि पनि thank you so much.
Thank you.
र हामीले चाहिँ यो चाहिँ राइससँग खान सक्छौँ भनेर यहाँले भन्नुभएको थियो, त्यही भएर युमी फाइन डाइनले हामीलाई राइसको व्यवस्था गरिदिएको छ।
हजुर हजुर,
र सुरु गरौँ, कस्तो बनेको होला, अन्दाज के कस्तो छ,
अब let me hope कि यो राम्रो होस् है। अब खाएपछि थाहा हुन्छ।
सुरु गरौँ है।
हस्,
यो हो नि टेस्ट,
मलाई चाहिँ डर लागिरहेको थियो तपाईँहरूलाई कस्तो लाग्छ।
वाह, बिल्कुलै नयाँ टेस्ट। रेस्टुरेन्टमा चाहिँ अलिकति फरक टेस्टको लागि हो होइन। त्यो नर्मली हामी घरमा बनाउन सक्दैनौँ भनेर हामी बाहिरको खाना खान जान्छौँ, तर यहाँले त घरमा नै यति मिठो बनाउन सक्नु हुँदो रहेछ, थाहा भयो।
Thank you.
यसको लागि त अब बाहिरको बिजनेस चाहिँ अलिक घट्ने हो कि जस्तो लाग्यो। जस्तो अब नयाँ गीत 12-13 वर्ष नै भयो होला है यो बिचको ग्यापिङ, अहिलेसम्म नयाँ गीत आउँदासम्म है।
हजुर, ठिक भन्नुभयो।
यो बिचको पिरियडमा केमा अल्झिनु भयो तपाईँ?
खासै भन्नुहुन्छ भने म मिडियाको अगाडि देखा मात्र नपरेको थिएँ, किनभने मेरो विचार के थियो भन्दाखेरि अब कुनै पनि बेला म जब मिडियाको अगाडि जान्छु, दर्शक श्रोताहरूको सामुन्ने, यहाँहरूको सामुन्नेमा जब म आउँछु, तब चाहिँ एउटा यस्तो किसिमको सशक्त गीत सङ्गीत लिएर आउँ जसलाई कि काट्न नसकियोस्, चाहे त्यो न्यू जेनेरेसनको तिरबाट होस्, चाहे ओल्ड जेनेरेसनको तिरबाट होस्। त्यसैले बिचको धारबाट मैले गएर एउटा गीत निकाल्ने प्रयास गरेको थिएँ र त्यसको फलस्वरूप नतिजा चाहिँ यो ए मान्छे भन्ने गीत आयो, जसलाई यहाँहरू सबैले मन पराइदिनु भएछ। अब त्यो दौरानमा चाहिँ मैले फेरि आफ्नो बिजनेस, फ्यामिली, फ्रेन्ड्स उहाँहरूमा चाहिँ आफ्नो टाइमहरू सेयर गरेँ र त्यो अनुसारले चाहिँ विदेश पनि गइयो यो दौरानमा। र कहिले समय बित्यो पत्तै भएन। यो वास्तवमा भन्नुहुन्छ भने आफ्नो मान्छे ए मान्छे भन्ने चाहिँ जुन गीत आयो, त्यो आइसकेपछि चाहिँ मलाई एउटा रिग्रेट के भयो भने म यत्रो बेलासम्म चाहिँ कसरी बसेँ, त्यो रिग्रेट भयो। किन भन्नुहुन्छ भने यो गीतको चाहिँ एउटा रेस्पोन्स जुन किसिमबाट चाहिँ पोजिटिभ रेस्पोन्स जुन आइरहेछ, त्यो पोजिटिभ रेस्पोन्सले गर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रो हर्ट भयो कि म यो त पहिले गर्नुपर्ने रहेछ, यति अथा माया यो नि हाम्रो कलाकारको सम्पत्ति जस्तो लाग्छ मलाई। र सो यस्तै चिजहरूमा मेरो यो 12 वर्षको समय बित्यो।
त्यो बेलाको अवस्था र अहिले आउँदा त म्युजिक फिल्ड पनि धेरै चेन्ज भइसकेको छ, गीतको ट्रेन्ड नै चेन्ज भइसकेको छ होइन।
धेरै।
र मेकिङमा तपाईँले जुन किसिमले मेहनत गर्नुभएको छ होइन, यो अहिलेको हे मान्छे गीतमा त्यसले एउटा मेसेज पनि दिएको छ, त्यो सँगै अहिलेको ट्रेन्डलाई पनि फलो गर्नुभएको छ होइन त्यो है।
हजुर हजुर, कोसिस गरेको छु। हो, ठिक भन्नुभयो।
त्यसमा चाहिँ बुझेरै आउनुभयो होला। हुन त तपाईँ अलिकति ब्याक हुनुभए पनि नेपाली म्युजिक कता गइरहेछ भन्ने कुरा त अपडेट तपाईँ यहाँ हुनुहुन्थ्यो नै है।
हजुर हजुर,
के लाग्यो अहिलेको जेनेरेसनमा सजिलो गीतहरू मेकिङ गर्न सजिलो थियो कि त्यो बेला थियो?
टेक्नोलोजी यति भास्ट र यति डेभलप फर्ममा आएको छ, हामीलाई बुझ्नै अहिले हात हातमा हाम्रो संसारै छ। हामी यहाँ बसेर संसारको कुनै पनि कुराको पत्ता लगाउन सक्छौँ। त्यसैले गर्दाखेरि अब यो सोसियल मिडिया भन्ने चिज अहिले नयाँ छ हाम्रो लागि। यो सबै चिजहरूमा आउँदाखेरिको अवस्थामा हामीले यदि पुरानो चिजहरूलाई सम्झ्यौँ भने अवश्य पनि गाह्रो लाग्छ, किनभने पुरानो समयमा हामीले एक टेक वान टेक गाएर चाहिँ रेडियो नेपालमा भोइस टेस्ट दिएर पास गर्नु पर्थ्यो र त्यही अनुसार एक टेक गाएर चाहिँ हामीले एउटा गीतलाई पुरा ओके गर्नु पर्थ्यो, जबकि अहिले त्यस्तो छैन।
अहिले त तपाईँ अफ स्केलमा पनि गीत गाउनुहुन्छ भने एकदम सुरमा लागेको त्यो बनाउन मिल्दो रहेछ।
हो,
त्यस कारणले गर्दाखेरि पहिला हामीले धेरै मेहनत गर्नु पर्थ्यो, तर टेक्नोलोजीले गर्दाखेरि अहिले धेरै कुराहरूमा सजिलो पनि भएको छ।
सजिलो भयो। त्यो बेलाको समयमा जो पनि गायक हुनुहुन्थ्यो, सञ्जय श्रेष्ठदेखि लिएर सचिन रौनियार, बबिन प्रधान, त्योभन्दा अगाडि ओम विक्रम विष्ट दाई, हामी उहाँलाई धेरै मिस गर्छौँ अहिले होइन।
विष्णु दाई हो, नारायण गोपाल दाईहरू हुनुहुन्थ्यो।
हजुर, त्योभन्दा अगाडि उहाँ आउनुभयो। त्यो बेलाको समय भनेको अब त्यो कहिले पनि आउँदैन कि। त्यो बेलामा जति गीतहरू आए त्यसको एउटा छुट्टै धार थियो कि।
हजुर
तपाईँले जुन समयमा सुरु गर्नुभयो त्यो रिस्क पनि लिनुभयो हो नि त, होइन?
हजुर,
त्यो समयमा स्थापित हुन पाउँदा एउटा गर्व त छुट्टै हुन्छ होला है।
एकदम एकदम। यहाँले त्यो बेलाको मलाई सम्झना दिलाउँदाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि त्यो बेलामा पनि जस्तो हाम्रा अग्रजहरू हुनुहुन्थ्यो नि, उहाँहरूले भन्नुहुन्थ्यो ए मतलब मेहनत गरेर आउनुपर्छ होइन, हामीलाई लेसन दिनुहुन्थ्यो र हामीले उहाँहरूको गीतहरू सुनेर हुर्क्यौँ, बढ्यौँ, पल्यौँ। त्यो अवस्थामा चाहिँ हामीलाई के लाग्छ भने वास्तवमा उहाँहरूले सही नै भन्नुहुन्थ्यो, किनभने उहाँहरूको सङ्गीतप्रतिको एउटा समर्पणदेखि लिएर आर्जन उहाँहरूले जुन गर्नुभयो, नेम फेम, त्यसको लागि अवश्य पनि मेहनत चाहिन्छ। तर अहिलेको अवस्थामा चाहिँ यदि हामी सोच्छौँ भने त्यो किसिमको मेहनत र डेडिकेसन भएको धेरै कम पाउँछौँ। आजभोलिको कतिपय गीतहरू, सबै त भन्दैन म, कतिपय गीतहरू यस्ता छन् जो कि आज सुन्यो दुई दिनपछि हामी बिर्सिन्छौँ। राम्रो गीत सङ्गीतलाई प्रश्रय दिएर यदि हामीले माथि ल्याइदियौँ भने नेपाली गीत सङ्गीतको स्तर चाहिँ तपाईँको धेरै माथि जान सक्छ इन्टरनेसनल लेभलमा, किनभने अहिले हामी इन्टरनेसनली नै गइरहेछौँ। मिडियाको हेर्नु, सोसियल मिडियाले हामीलाई पुर्याइदिएछ, कुना कुनामा पुर्याइदिएछ संसारको।
हो,
त्यसैले गर्दाखेरि त्यसको आवश्यकता छ जस्तो मलाई लाग्छ।
एउटा गीत सुन्न मन लाग्यो मलाई यतिखेर, यौवनमा छैन क्यारे न्याउली रुँदैन।
गीत आहा,
कस्तो हिट गीत थियो त्यो बेलामा।
तपाईँले अहिलेसम्म सम्झिरहनु भएको छ है?
मलाई याद छ होइन, त्यो पाइथन बोकेर गरेको त त्यो छुट्टै नै भइहाल्यो, तर पनि त्यो बेलाको त्यो यौवनमा छैन क्यारे न्याउली कराउँदैन, ट्याक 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 त्यो बिट के होइन, त्यो अझै याद छ कि मलाई, अहिले सुन्न मन लाग्यो मलाई फेरि।
हजुर, छुट्टै भइहाल्यो। हजुर हजुर हजुर। वास्तवमा यो गीतमा चाहिँ के थियो भन्दा स्वर, शब्द र सङ्गीत तिनटै मेरै थियो।
हजुर।
र यो गीत चाहिँ मलाई चाहिँ वास्तवमा भन्ने हो भने म नारायणघाट गइरहेको बेलामा यो गीतको एकजना गन्धर्वजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुको यो लाइन्सहरू गाइरहनु भएको थियो। मैले त्यहाँबाट टिपेको हो कि खास, र त्यसलाई अलिकति डेभलप गरेर आफूले गाएको हो। अनि यो गीतमा सङ्गीतमा पनि नयाँ प्रयोग थियो, यो वनमा छैन सङ्गीतको प्रयोग पनि त्यतिखेर तपाईँले ध्यान दिनुभयो भने नयाँ प्याटर्नमा अलिकति थियो।
हो।
अनि त्यतिखेर सबैजनाले मन पराउनु भयो। त्यही गीतलाई म दुई लाइन यहाँबाट सुनाइदिन्छु। हे कान्छी हो कान्छी, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, हो छैन भनी भन्दैमा, छैन भनी भन्दैमा हो माया हराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन हो हो।
वाउ, आज पनि धेरै सदाबहार लाग्छन् यो गीतहरू पप प्याटर्नमा है।
त्यति बेलाको।
त्यति बेलाको गीतहरू आज पनि हामी मजाले, तर त्यो बेलाको गीतहरू अहिले अडियो चाहिँ सुन्छौँ हामीले होइन, भिडियोहरू चाहिँ आर्काइभ नभएर हो कि अथवा त्यो बेलामा युट्युब त्यति डेभलप नभएर हो कि
हजुर हजुर, त्यो बेलामा खास युट्युबै थिएन कि जस्तो पनि लाग्छ मलाई है, भेट्नुहुन्न।
हो। अहिले हामीले युट्युबमा खोज्दाखेरि भेट्दैनौँ कि, तर त्यो बेलामा त टेलिभिजनमा हेरेको हो नि त हामीले होइन, युट्युब त्यति प्रयोगमा पनि थिएन, त्यही पनि एकदमै राम्रो छ, सम्झिराख्ने गीतहरू है।
हजुर हजुर, एक्ज्याक्टली, एकदम ठिक भन्नुभयो। हस्, thank you, thank you, thank you very much.
र अहिले अब नयाँ गीत हे मान्छेमा तपाईँले जुन किसिमको कल्चरल कुराहरूलाई पनि समेट्नु भएको छ, मान्छेको जुन विषयहरूलाई उठाएर चाहिँ जुन एउटा मेसेज दिनुभएको छ, त्यो खासमा चाहिँ यहाँको आफ्नै कन्सेप्ट थियो कि अथवा के थियो त्यसमा?
हजुर, अब यो जुन ग्यापिङ थियो, यो ग्यापिङमा चाहिँ हाम्रो के पनि भएको थियो भन्दाखेरि अब कस्तो खालको गीत लिएर जाने त भन्ने थियो। अनि यो हेर्दा हेर्दै हेर्दा हेर्दै के भयो भन्दाखेरि समय बितेको पत्तै भएन। तर त्यो दौरानमा चाहिँ हामीले के भन्यो भने जस्तो एउटा कुनै यस्तो गीत हो जसलाई कि एकदम सशक्त रूपबाट, शाब्दिक रूपबाट पनि, साङ्गीतिक रूपबाट पनि हरेक चिजले चाहिँ परिपूर्ण होस् र यो गीतलाई चाहिँ एउटा स्तरीयताको लेभलमा पुर्याएर परिष्कृत रूपबाट हामीले मिडिया अगाडि लानुपर्छ जसमा एउटा मेसेज होस्। त्यसैले गर्दाखेरि यो गीतमा ए मान्छे भन्ने जुन गीतमा जसको सङ्गीत छ जितेन लेप्चाजीले दिनुभएको छ, हाम्रो शब्दकार हुनुहुन्छ प्रकाश सापकोटाज्यू, स्वर मैले दिएको छु। यसमा चाहिँ हामीले के भन्न खोजेका छौँ भने अनेकतामा एकता, यो स्लोगनको आधारमा चाहिँ बेस भएर हामीले चाहिँ यो गीतलाई बनाउन कोसिस गरेको छौँ। र यसको भिजुअल डाइरेक्टर जो हुनुहुन्छ सुब्रत राज आचार्यजी र कन्सेप्ट उहाँको भाउजू, मतलब मेरो भाउजू, उहाँको वाइफ जया जीले चाहिँ कन्सेप्ट निकाल्नु भएको।
हजुर।
यसमा चाहिँ उहाँहरूको डिरेक्सनमा चाहिँ यसरी जाउँ, यो गीतको शब्दहरू यस्तो यस्तो छ, यसरी जानुपर्छ सचिनजी भनेर उहाँहरूले मलाई सुनाउनु भयो र मलाई राम्रो लाग्यो, त्यो कन्सेप्ट पनि राम्रो लाग्यो र केही आफ्नो पनि चिजहरू भने मैले उहाँहरूलाई र यसरी चाहिँ यो गीतलाई चाहिँ भिजुअलाइज गरिएको हो।
अब अलिकति अगाडि नै जाउँ होइन, जस्तो बिचमा म्युजिक फिल्ड अलिकति खस्किएको थियो यो क्षेत्र होइन, त्यो बेलामा धेरै तपाईँ जस्ता त्यो बेलामा स्थापित भइसकेका गायकहरू पलायन हुनुभयो होइन, विदेश जानुभयो, उतै बस्नुभयो, किनभने रोजीरोटीको सवाल थियो नि त होइन, गाएर मात्रै नपुग्ने अवस्था थियो, त्यति विकसित भइसकेका थिएन नि त म्युजिक फिल्ड।
हजुर, एक्ज्याक्टली, हजुर, एकदम भएको कुरा एकदम छ, हो हो एकदम।
त्यो अवस्थामा यहाँले पनि बिचमा रोकिनु भयो?
यो खास भन्ने हो भने त्यो आर्थिक दृष्टिकोणले चाहिँ मेरो ग्यापिङ भएको होइन। यो चाहिँ मेरो ग्यापिङ हुनुको मुख्य कारण नै के भइदियो भन्दाखेरि एउटा फ्यामिलीलाई टाइम दिन थालेँ, बिजनेसलाई टाइम दिन थालेँ, त्यो आफ्नै ठाउँमा छ, तर फ्रेन्ड्सहरूसँग म्युजिकमा त लागि नै रहेको थिएँ नि मैले। त्यसैले गर्दाखेरि आर्थिक पक्षको त्यो जसरी मलाई त्यति भएन, त्यसैले म चाहिँ पलायन हुनु परेन।
बर्डन यहाँलाई भएन। हजुर। र अहिले बिजनेसको कुरा गर्नुपर्दाखेरि कतिलाई लाग्न सक्ला, मलाई त थाहा छ यहाँ के गर्नुहुन्छ भनेर, तर तपाईँको फ्यानलाई, अडियन्सलाई के गर्दै हुनुहुन्छ त अहिले भन्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर, मेरो एउटा सानोतिनो बिजनेस छ अनि त्यही बिजनेसमा चाहिँ लागिरहेको छु। मेरो बिजनेस व्यवसाय पेसा गहनाको, गहना सुन चाँदी सम्बन्धी गहनाको चाहिँ सोरुम छ सानो एउटा, 22 वर्षदेखि त्यसमा लागिरहेको छु।
र सुरज आर्केड काठमाडौँमा बस्ने मान्छेलाई नौलो होइन, सुरज आर्केडतिर तपाईँ जानुभयो भने टक्क हाम्रो सचिनजीलाई मजाले उहाँको गोल्ड सपमा बसिरहेको देख्नुहुन्छ। अब विज्ञापन गरिदिइहाल्छ है, नयाँ डिजाइनहरू हामी सुनहरू खरिद गर्न पऱ्यो भने उहाँलाई सम्झिन सक्छौँ है, डिस्काउन्ट सहित है।
हजुर हजुर, डिस्काउन्ट एक्ज्याक्टली, एकदम।
अनि अब यो धेरै पछिको ग्यापिङमा आउनुभयो, एकदमै राम्रो गीत लिएर होइन, अडियन्सहरूको माया चाहिँ कस्तो पाउनुभयो कि त्यो बेला र अहिले के फरक छ?
त्यतिखेर पनि मैले दर्शक श्रोताहरूको मिडियाको माया नपाएको होइन, मैले त्यतिखेर पनि राम्रै पाएको थिएँ। हो, अहिलेको अवस्थामा चाहिँ मिडिया एकदम ब्रोड भएको छ, धेरै ठुलो भएको छ, हामीले सोच्न नसक्ने अवस्थामा भन्दा पनि बढी एक्सेस भएको छ हरेक मान्छेको हातमा।
ओहो।
त्यसैले गर्दाखेरि अहिलेको रेस्पोन्स चाहिँ बृहत छ। पहिला चाहिँ हामीले रेस्पोन्स मिडियाको कमीले गर्दाखेरि कम पाउँथ्यौँ भने अहिले एकदम बेसी पाउँछौँ र त्यो यस्तो किसिमबाट पाइरहेको छु कि म त आश्चर्यचकित छु। यत्रो वर्षपछि आउँदाखेरि पनि यहाँलाई मेरो गीत याद छ, श्रोतालाई दर्शकलाई मेरो गीतहरू याद छ है। र अहिलेको न्यू जेनेरेसनले अब नयाँ नयाँ गीतहरू दिँदै गएपछि उहाँहरूले पनि मलाई बिस्तारै चिन्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म उत्साहित भएको छु।
अब कन्टिन्युटी कतिको हुन्छ निरन्तर हामीले
अब त डेफिनेटली अब छोड्नेवाला छैन।
सुन्नुभयो है हाम्रो अडियन्सले। ओके, अबलाई भने यहाँको नयाँ गीत सुनौँ एउटा।
हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, कहाँ छ जानु के नै चलानु, कहाँ छ जानु के नै चलानु, हुर्रा आ आ हुर्रा आ आ हुर्रा, यसरी नै उडाइदिएँ।
वाह, कति मिठो शब्दहरू छन्, मिनिङफुल होइन।
हजुर हजुर
यहाँलाई धेरै धेरै शुभकामना छ, अगाडिका दिनमा पनि म्युजिक इन्डस्ट्रीमा यहाँको कन्टिन्युटी अझै बढ्दै जाओस् होइन, नयाँ पुस्ताले पनि यहाँबाट सिकुन्।
हजुर, एक्ज्याक्टली, डेफिनेटली।
आइदिनु भयो हाम्रो सोमा र यो स्पेसल आजको रेसिपी बनाइदिनु भयो।
हजुर,
खाँदैछौँ हामी, अझै बाँकी पनि अझै पछि फेरि सघाउनेछौँ यो सो सकेपछि होइन। Thank you so much यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ गायक सचिन रौनियारज्यूसँग, उहाँको नयाँ गीत हे मान्छेको कुराकानी गऱ्यौँ हामीले। स्पेसल उहाँको फुड आर्ट, आज उहाँले मटन शाही कर्मा बनाउनु भयो र अरू कुराहरू बिचको ग्यापिङको कुराहरूदेखि लिएर अब अगाडि के गर्दै हुनुहुन्छ सबै कुराहरू हामीले एकदमै इन्जोय गरेर आज यहाँलाई देखायौँ। पक्कै पनि यहाँले पनि इन्जोय गर्नुभयो होला, यही आशा छ मलाई। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता हामी अर्को एकजना सेलिब्रिटी गेस्टलाई लिएर आउनेछौँ। जाँदा जाँदै युमी फाइन डाइनलाई धन्यवाद दिँदै कार्यक्रम सेलिब्रिटी किचनबाट इच्छा बिदा हुन्छु। नमस्ते।